हिजोको दिनसम्म पनि आजको दिनसम्म पनि चुनाव अझै हुन्न भन्ने आवाजहरू पनि कता कता अझै आइरहेछन् होइन। अब अहिलेको वातावरण हेर्दा, यो काम कारबाही हेर्दा, तयारी हेर्दाखेरि त अब त चुनाव हुन्छ भन्न सकिने अवस्था छ होइन?
चुनाव त्यही त मैले त्यही बेलादेखि भनेको थिएँ, म चाहिँ पर्सनल्ली कमसेकम चुनाव चाहने पनि भएर होला होइन, चाहिन्छ, किन भन्दा यसले चाहिँ हाम्रो अहिले जुन संविधान छ त्यसलाई ट्र्याकमा ल्याएर अगाडि जानलाई सहयोग गर्छ। संविधानका कतिपय परिवर्तन गर्नुपर्ने कुरा नि संसदले परिवर्तन गर्न सक्छ। त्यही भएर एउटा परिस्थितिमा मरेको संसदलाई पुनर्जीवित बनाउनै पर्छ, त्यसलाई चुनावबाटै बनाउनुपर्छ भन्ने सन्दर्भ थियो। त्यसलाई अघि मैले कुरा गरिसकेँ, सरकारको कमसेकम नेतृत्वमा रहेको प्रधानमन्त्रीले सुरुदेखि उहाँले जुन अडानका साथ आउनुभएको थियो त्यही अडानका साथ आज पनि रहेर उहाँ चुनावपछि बिदा लिने सन्दर्भमा हिजो एउटा सन्देश पनि दिएर गइसक्नुभयो जस्तो लाग्छ होइन। त्यो सन्दर्भलाई हेर्दाखेरि चुनाव हुन्छ भन्नेमा अब तर हाम्रो नेपालमा के छ भने लास्ट मोमेन्टसम्म पनि के पनि हुँदैन भन्ने। अहिले त्यो अलि अगाडिसम्म तपाईँ हेर्नुहोस् भने उम्मेदवारी चाहिँ दिइसकेको छ, निर्वाचन आयोगमा गएर दल दर्ता पनि गरिसकेको छ, तर त्यही दलका नेता चुनाव हुँदैन भनेर भनिरहेको छ कि। अब त्यो दुइटै कुरा सँगसँगै लाने तपाईँसँग चोइस हुन्छ नि होइन, दुइटै कुरा के दुईवटा डुङ्गामा खुट्टा टेक्नु हुँदैन भनेर जस्तै हाम्रो जनता र सायद सबै कतिपय मान्छे भोट हाल्नु भनेर गाउँ गइसकेको छ, तैपनि उही नै चुनाव हुँदैन होला भनेर बसिरहेको होला कि।
हजुर,
त्यो चाहिँ हाम्रो त्यो कहिलेकाहीँ त्यो दुईवटा उसमा अब पहिला पनि हुन्छ भनेर अहिले नहुने कुनै कुरा छैन, अब केहीले पनि टार्न सक्छ जस्तो मलाई लाग्दैन।
तपाईँले विश्लेषण गर्दा चाहिँ चुनाव हुन्छ।